तर यहाँदेखि पुरै पुरै ऐलानी छ।
हजुर।
यहाँदेखि पुरै 7 कट्ठा मात्रै ऐलानी छ। म कसैसँग डर छैन। मेयर थियो पहिले कालिदास थियो, तर नुर
भनिसकेपछि हेल्थ पोस्ट शुद्ध बिक्री भयो।
हेल्थ पोस्ट पनि बिक्री भइहाल्यो। हेल्थ शुद्ध बिक्री भइहाल्यो। हेल्थ पोस्ट पनि बिक्री भयो।
यो हेल्थ पोस्ट जुन नेपाल सरकारको त्यो पनि बिक्री भयो।
त्यो पनि बिक्री भयो। खोप केन्द्र बिक्री भइहाल्यो।
खोप केन्द्र बिक्री भइसक्यो।
बिक्री भयो।
नेपाल सरकारको छ।
नेपाल सरकारको छ भनेर।
अनि अहिले यो व्यक्तिको नाममा गइसक्यो।
व्यक्तिको नाममा गइसकेर बेचिसक्नु पनि भएको छ अर्कैको नाममा।
अर्कैको नाममा। कहिले बेचेको यो थाहा छ तपाईँहरूलाई?
थाहा छ नि, यहाँ 3 वर्ष हुँदैछ।
के चाहिँ सरकारी जमिन रही पहिला?
सरकारी रही।
आ एखन व्यक्तिको नाममा चल
व्यक्तिको नाममा चल गेलै।
यहाँ सब बच्चामा त्यतै खेल्दै रहा पाबिए।
खेलिए कि सब कुछ करते।
कहिया से त घर सब नयाँ सब बनल के कितना साल एले?
हैं?
कितना साल एले?
ए या 2-4 साल एले।
ई पक्का साल सुनै।
अब तपाईँ के गर्ने त? जग्गा फिर्ता आउँछ त्यो?
यो जग्गा जसरी हुन्छ मिलेर हामी सबैजना मिलेर त्यो नेपाल सरकारको जग्गा फिर्ता ल्याएर छोड्छु। त्यसरी त्यसमा अब हामीहरूको त्यो नियम प्रोसेसमा जहाँसम्म जानुपर्छ जान्छौँ।
तपाईँहरू कहाँसम्म जाने त? अख्तियारसम्म जानु पर्यो भने जाने हो?
जान्छौँ।
कलम त तपाईँको डगमगाउँदैन नि।
किन डगमगाउँछ त? हामी सर
ठुलो खुलासा, खोप केन्द्र सुद्धा बेचिसकियो। नेपाल सरकारको खोप केन्द्र, नेपाल सरकार लगानी गरेको भनेको भवन शुद्ध व्यक्तिले किनिसकेको छ। यो सुनबर्सी वार्ड नम्बर ८ मा रहेको यो खोप केन्द्र।
खोप केन्द्र, सुनबर्सी ८ खरेबारी को खोप केन्द्र बिक्री भइसक्यो।
बिक्री भइसक्यो। व्यक्तिको नाम।
व्यक्तिको नाममा जम्मै 7 कट्ठा जग्गा बिक्री भइसक्यो।
अहिलेको स्थानीय सरकार श्याम प्रसाद राजवंशीको नेतृत्वको सरकारले यो खोज्नु पर्ने देखिन्छ। कुन कुन व्यक्तिले कति मोटो पैसा लियो त, कति पैसामा आफ्नो नेपाल सरकारको जग्गा बेचिएको छ। यो जग्गा चाहिँ
मलाई नसोध्नु भन्नु ठिक छ।
भन्नु न।
तर यो जग्गा नि,
अब समाजमा भइसकेपछि तपाईँले भनिदिनु पर्यो।
मेरो घर त्यहीँ हो, तर यो जग्गा नि सुन्नु, यो जग्गा नि पहिले ऐलानी थियो।
ऐलानी थियो।
ऐलानी थियो।
नेपाल सरकारको थियो।
नेपाल सरकारको थियो।
यो 2000 भनौँ न 74 सालको कुरा हो यो। नेपाल सरकारको जग्गा व्यक्तिको नाममा कसरी गयो यो प्रश्न उठिरहेको छ। 7 कट्ठा यो हामी हेर्न सक्छौँ। यहाँ खोप केन्द्र पनि बनाएको छ है।
हाम्रो फुटबल यो पर्ती थियो पुरै। हामी यहाँ स्कुलको नाममा पहिले जमानामा हामी खेल्दै थियौँ यहाँ।
हजुर।
खेल्दै थियौँ हामी।
हजुर।
तर अब यिनीहरू कसरी के बनायो, पैसा दिएर घुस दिएर नाम लायो, हामी के गर्छ?
त्यो जग्गा पदमा 3 दिनको भित्रैमा उसलाई रेखादेवीको शाहको नाममा पास गरिदियो, धितो पास गरिदियो।
भनेपछि पहिला व्यक्ति इन्डियन व्यक्तिको नाममा आयो, त्यसपछि 3 दिन पछि यो बेचिदियो।
रेखा बिक्री गरिदियो।
धितो भनेपछि इन्डियनले त बिक्री नै गर्यो।
त्यो 10 रेखा देवी शाह।
कसको नाममा? रेखा देवी शाह। कहाँको उहाँ, कहाँ उहाँको घर?
सुनबर्सी 9।
वडा अध्यक्षजी, तपाईँको वार्डको जग्गा व्यक्तिको नाममा गएको तपाईँलाई थाहा छ?
त्यो विषयमा मेरो पल्लामा त होइन, मभन्दा अगाडि 74 सालमा मैले सुनेको थिएँ कि त्यो स्कुलको त्यो जग्गा जुन छ स्कुलको जग्गा छ अरे। त्यतिखेर जनप्रतिनिधिहरूकै थियो। त्यो विषयमा अरू जनतासँग पनि।
को थियो जनप्रतिनिधि? वडा अध्यक्ष को थियो?
त्यस बेलामा हाम्रो त्यो बेलामा जनप्रतिनिधि भन्ने वडा अध्यक्ष नुर मिया थियो।
भूमाफियाहरूले कब्जा गरिसकेका छन्। यस्तो जग्गा अरू पनि ठाउँमा हुन सक्छन्। हामीले जानकारी गराउनुहोस्, हामी पक्कै आउनेछौँ त्यो ठाउँ। 3-4 वर्ष कसको पालामा मेयर को हुनुहुन्थ्यो, वडा अध्यक्ष को थियो त्यतिखेर के थाहा छ?
त्यतिखेर 10।
दर्शकबिन, मेरो पछाडिको दृश्यमा जुन तपाईँ यो सेतो भवन देखिराख्नु भएको छ, यो नेपाल सरकारको खोप केन्द्र रहेको छ र यो खोप केन्द्रको भवन छ। यो नेपाल सरकारको जग्गामा बनाइएको हो खोप केन्द्र, तर अहिले यो जग्गा व्यक्तिको नाममा गइसकेको छ। अचम्म लाग्दो कुरा के छ भने करिब यहाँ 7 कट्ठा जग्गा छ। करोडौँको लगानीमा भनौँ न करोडौँको राज्यको सम्पत्ति जुन छ त्यो अहिले व्यक्तिको नाममा गएको छ। घर घरमा सिंहदरबार, गाउँ गाउँमा सिंहदरबार। यो सिंहदरबार बनाउनुको फाइदा हेर्नुहोस् कसले लिइरहेको छ। सरकारी जग्गालाई संरक्षण गर्नुपर्ने ठाउँमा काठमाडौँमा सिंहदरबार हुँदाखेरि जसरी त्यहाँको भनौँ न हामीले प्रधानमन्त्री बालुवाटारदेखि लिएर विभिन्न जग्गाहरू बेचियो, अहिले गाउँ गाउँमा सिंहदरबार आइसकेपछि गाउँमा रहेको सरकारको जग्गा, खाली जग्गा यी भ्रष्टाचारीहरूले देख्नै नसकिने गरी आफ्नो नाममा गरेछ। त्यो पनि सेटिङ, कति मजाको सेटिङ भने भारतीय व्यक्ति खडा गरेर, त्यो पनि श्री तपाईँको भनौँ न यो मालपोत कार्यालयमा रहेको जति पनि कागज छ त्यसमा भारतीय नागरिकको नाम लेखाएर यो भारतीय नागरिकको नाममा पास गराएर त्यसलाई फेरि अस्थायी लाल पूर्जा व्यक्तिको नाममा बनाएर त्यसलाई नेपाली व्यक्तिको नाममा थायी लाल पूर्जा बनाएर यसरी यो खेलामेला भएको छ। यो खेलामेलाको पर्दाफाश हुनु एकदम जरुरी छ। मालपोतको कुन कुन व्यक्तिको संलग्नता रहेको छ, वार्डको कुन कुन व्यक्तिको संलग्नता रहेको छ, स्थानीय सरकार कसको पालामा यो काली प्रसाद दासको पालामा बनेको यो सरकारको भएको बेलामा भएको छ भने त्यो पनि खोल्नुपर्ने देखिन्छ। को को रहेको छ यसमा, कुन कुन पार्टीको कुन कुन नेताले यो जब आफ्नो नाममा गरियो त कसरी यहाँको सिफारिस लियो त? स्कुल छेउमा रहेको छ, त्यो स्कुलमा त्यतिखेर को को हेडमास्टर थिए, प्रधानाध्यापक को थिए, कसले सही दियो, त्यो स्कुलको कुन भूमिका छ त्यो पनि खोज्नुपर्ने देखिन्छन्। हजुरको सर यहाँको प्र होइन, हजुरको नाम सर?
सच्चिदानन्द प्रसाद सिंह, श्री जनता आधारभूत विद्यालय, सुनबर्सी 8 खैरेबारी सिक्किम।
यो विद्यालयको नाम? यो विद्यालयको जुन पछाडिको 7 कट्ठा जग्गा जुन छ नि यहाँ पछाडिको, यो एक समयमा यो विद्यालयको खेल मैदान हुने गरेको भन्ने बुझिन्छ।
त्यो मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन? तपाईँ यहाँ खेल्न
न त म विद्यार्थी खेलेको देखेको छु।
हजुर।
म आएपछि त्यो अगाडि के थियो मलाई थाहा छैन।
हजुर। तपाईँ यहाँ पहिला खेल्नु भएको थियो क्रिकेट जस्तो कुराहरू आएको छ नि, तपाईँ खेल्नु भएको थियो
हो, म क्रिकेट खेलेको छु। हो, लगभग 15 वर्ष अगाडि मै क्रिकेट खेलेको छु। यो फिल्डमा अर्को फिल्डमा आएँ।
त्यतिखेर खेल।
अनि कलानन्द सर 1.5 वर्ष बस्नुभयो, अनि त्यस पछाडि मलाई दियो।
अनि कलानन्द सर भएकै बेलामा यो सायद जग्गा किनबेच भयो, त्यो कुराहरू तपाईँलाई के थाहा छ कि छैन?
किनबेच हुँदै थियो थाहा छ, तर कसले कसले बेच्यो थाहा छैन,
त्यो कलानन्द सरको नेरी आउँथ्यो त्यो व्यक्तिहरू किनबेच गर्दाखेरि, तपाईँलाई थाहा छैन?
केही थाहा भएन।
जतिखेर यो जग्गा पास भएको थियो त्यतिखेर तपाईँ व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर हजुर, म व्यवस्थापनको अध्यक्ष थिएँ।
के नाम तपाईँको?
मेरो नाम विश्वेश्वर प्रसाद सिंह,
विश्वेश्वरजी। यो जग्गा पास हुँदाखेरि व्यक्तिको नाममा अध्यक्ष हुनुहुन्थ्यो, अध्यक्षको पनि मिलो महत्त्व छ यसमा?
अध्यक्ष। होइन, छैन छैन हजुर, म स्कुलमा बैठक बसाएँ मैले, तर यहाँ समाजले कुनै साथ दिएन मलाई।
हजुर।
म चुप लागेर घरमा बसिहालेँ।
तपाईँ हजुर।
उसको धनी पूजा पनि हेरेँ मैले। फेरि यहाँ बैठकमा प्रस्ताव पनि राखेँ मैले कि यो जग्गा कसरी उसको नाममा, पद्मादेवीको नाममा गयो? यो जग्गा त ऐलानी जग्गा छ, स्कुलमा 165 नम्बर जग्गा छ, त्यहाँ फिल्ड बुकमा खाली छ, 166 नम्बर खाली जग्गा छ, 7 कट्ठा जग्गा। मिलो मगत यो वाडाले कति के खाएर जग्गा हेल्थ पोस्ट राखो 1 कट्ठामा, त्यो 1 कट्ठा जग्गाको हेल्थ पोस्टको नाममा राखिदिन्छु म, त्यो पनि जग्गा हेल्थ पोस्टको बिक्री गरिदियो। बिस्तारै 10 धुर 1 कट्ठा जम्मा सबै जग्गा बिक्री गरिदियो। अब खेलकुदको लागि हाम्रो स्कुलमा केही छैन। यो 165 स्कुल पनि ऐलानी नै छ हाम्रो अहिले, फिल्ड बुक खाली छ।
ए मतलब त्यतिखेर तपाईँले थाहा पाउनुभयो
थाहा पाएँ मैले, स्कुलमा बैठक पनि राखेँ, तर यहाँको समाज कसैले चासो दिएन,
जग्गा व्यक्तिको नाममा गयो
गयो। त्यो जग्गा पद्मा 3 दिनको भित्रैमा उसलाई रेखादेवीको शाहको नाममा पास गरिदियो, धित्तो पास गरिदियो।
भनेपछि पहिला व्यक्ति इन्डियन व्यक्तिको नाममा आयो, त्यसपछि 3 दिन पछि यो बेचिदियो।
पछाडि रेखा बिक्री गरिदियो।
धितो भनेपछि इन्डियनले त बिक्री नै गर्यो भनौँ न। कसको नाममा?
त्यो 10 रेखादेवी शाह,
कसको नाममा? रेखा देवी शाह। कहाँको उहाँ, कहाँ उहाँको घर?
सुनबर्सी 9, उसको पतिको नाम माधव शाह।
माधव शाह। त्यसपछि त्यो जग्गा कहाँ गयो
यो जग्गा बेच्दै गयो। 10 धुर हाम्रो स्थानीय मान्छेहरू 10 धुर 1 कट्ठा जम्मै जग्गा बिक्री भइहाल्यो। हेल्थ पोस्ट पनि बिक्री भइहाल्यो, हेल्थ पोस्ट शुद्ध बिक्री भइहाल्यो, हेल्थ पोस्ट पनि बिक्री भइहाल्यो,
भनिसकेपछि हेल्थ पोस्ट शुद्ध बिक्री भयो। यो हेल्थ पोस्ट जुन नेपाल सरकारको त्यो पनि बिक्री गर्यो,
त्यो पनि बिक्री भयो, खोप केन्द्र बिक्री भइहाल्यो, बिक्री भइसक्यो
खोप केन्द्र बिक्री भइसक्यो। ठुलो खुलासा, खोप केन्द्र शुद्ध बेचिसकियो।
शुद्ध बिक्री।
नेपाल सरकारको खोप केन्द्र, नेपाल सरकार लगानी गरेको भनेको भवन शुद्ध व्यक्तिले किनिसकेको छ।
त्यो किन
यो सुनबर्सी वार्ड नम्बर 8 को मा रहेको यो खोप केन्द्र
खोप केन्द्र सुनबर्सी 8 खरेबारीको खोप केन्द्र बिक्री भइसक्यो व्यक्तिको नाममा, जम्मै 7 कट्ठा जग्गा बिक्री भइसक्यो।
बिक्री भइसक्यो व्यक्तिको नाम। स्कुलले भोगचलन गर्दै आएको जग्गा अचानक कसरी व्यक्तिको नाममा गयो, यो ठुलो प्रश्न उठिरहेको छ। अहिलेको सरकार, अहिलेको स्थानीय सरकार श्याम प्रसाद राजवंशीको नेतृत्वको सरकारले यो खोज्नुपर्ने देखिन्छ। कुन कुन व्यक्तिले कति मोटो पैसा लियो त, कति पैसामा आफ्नो नेपाल सरकारको जग्गा बेचिएको छ, को को रहेको छ, यो त अनुसन्धानको घेरा देखिन्छन्। र म अख्तियार अनुसन्धान आयोगलाई पनि यो जग्गालाई खोजबिज गर्नको लागि अनुसन्धान सहयोग गरिदिनको लागि म अनुरोध गर्छु। र यहाँको व्यक्तिहरूलाई तपाईँहरूले यो फाइल अनुसन्धान, अख्तियार अनुसन्धानमा र स्थानीय सरकारनेरि गएर बुझाउनु होला। मलाई पक्कै लाग्छ स्थानीय सरकारले यसलाई गम्भीरतापूर्वक खोजबिज गरिन्छ होला। हजुर,
तर वडा कार्यालयमा कुनै रेकर्ड मैले फेला पारेन।
भने वार्डमा कुनै ओसिकेपी राखेको छैन, त्यो जग्गाको ओसिकेपी छ।
छैन, त्यो विषयमा छैन। त्यो जग्गाको ओसी कपीै छैन हाम्रो वडामा। मैले खोज तलास धेरै गरेँ तर पाएन। अनि मैले पछि
काली थियो,
मेयर हुनुहुन्थ्यो, वडा अध्यक्ष को थियो? यो
वडा अध्यक्ष नुरुन थियो।
नुरुल थियो।
अब कालिदास हाम्रो त नेपाली पार्टीको मेयर थियो,
काङ्ग्रेसको मात्र हो कि एमाले माओवादी सबै?
एमालेको थियो, नुरुल थियो, कङ्ग्रेसको अध्यक्ष थियो कमल किशोर थियो। अब यिनीहरू कसरी साइन गराएर यो जग्गा गरिदियो। औरामा त यो घर बनेको छ न केही छैन।
यो त वार्डको बिना सिफारिस कसरी लियो त? त्यो पो कुरा आयो।
यिनीहरू अब के गर्यो यसमा 4-5 जना 10 जना मिलेर नेताहरू कालिदासमा पल्लोमा के के को को मान्छे छ, हाम्रो गाउँको पनि छ मान्छे, खरबारीको छ, नाम त म भन्दैन, अरू मान्छे नेता छ, डेनियाको छ, पटेङ्गाको छ।
कुन कुन पार्टीका छन्? नेपाली काङ्ग्रेस, एमाले?
नेपाल अब कालिदास हाम्रो त नेपाली पार्टीको मेयर थियो,
काङ्ग्रेसको मात्र हो कि एमाले माओवादी सबै?
एमालेको थियो, नुरुल थियो, कङ्ग्रेसको अध्यक्ष थियो कमल किशोर थियो। अब यिनीहरू कसरी साइन गराएर यो जग्गा गरिदियो। औरामा त यो घर बनेको छ न केही छैन।
दर्शकबिन, यही रहेको छ यो खोप केन्द्र, नेपाल सरकारको नाममा रहेको यो खोप केन्द्रको जुन भवन म देखाइरहेको छु, यो अहिले टाल्चा लागेको छ। यो दुई कोठे खोप केन्द्र यो नेपाल सरकारको र यो भवनको जग्गा व्यक्तिको नाममा गएको छ, करिब 7 कट्ठा जग्गा, करोडौँको जग्गा व्यक्तिको नाममा गइसक्यो। यो 2000 भनौँ न 74 सालको कुरा हो। यो नेपाल सरकारको जग्गा व्यक्तिको नाममा कसरी गयो यो प्रश्न उठिरहेको छ। 7 कट्ठा यो हामी हेर्न सक्छौँ। यो स्कुल रहेको छ यो साइडमा। यो स्कुलले पहिला यसलाई खेल मैदानको रूपमा भोग गरिरहेको थियो, तर यो 4-5 वर्ष अगाडि यो नेपाल सरकारको जग्गा व्यक्तिको नाममा गयो।
हामीहरूले अहिले अर्कोको जग्गामा बसिराखेको छौँ, हामीहरू बाटोमा बसेको छौँ। हाम्रो बान्न जग्गा छैन। सरकारको जग्गा र नम्री गरेर अर्कोले बेचिराखेको छ। हामीहरूले बस्नै ठाउँ छैन।
यो सरकारको जग्गा थियो अनि नेपाल सरकारको जग्गा व्यक्तिको नाममा गइथ्यो।
सरकारको थियो।
गइदियो
कति साल अगाडि गयो सर? जस्तो अब तपाईँ भन्नु न, यो 4-5 साल।
होइन, 4-5 साल मात्रै भयो।
त्यतिखेर वडा अध्यक्ष को हुनुहुन्थ्यो यहाँको?
पहिले नुरुल थियो, अहिले अनुहार छ।
नुरुल थियो। ए, नुरुल हुँदाको पालामा सिफारिसहरू लिएको होला।
होइन, मेयर थियो यो कालिदास।
कालिदास थियो। त्यसपछि यो विषयलाई लिएर तपाईँहरू थाहा पाएपछि अहिलेको श्यामप्रसाद राजवंशी नेतृत्वको सरकारमा जानु भएन कहिले भन्नको लागि?
होइन,
छैन गएको। के छ लाग्छ तपाईँले यो जग्गा फर्केर आउँछ अब?
किन आउँदैन? जब जनताहरू भन्छ गरिबहरूको जब यहाँ अलिकति दुःख हुन्छ त किन आउँदैन?
भनेपछि यो तपाईँ भन्न चाहनुहुन्छ यो सरकार फर्केर आउनु पर्यो, यो जग्गा फर्केर आउनु पर्यो।
आउनु पर्छ नि, आउनु पर्यो नि त,
यो जसले यो जग्गा सरकारसँग यो ठगी गरेछ तिनीहरूलाई त कुच्नु पर्यो, जेलमा हाल्नु पर्यो।
एकदम हाल्नुपर्छ, जसरी हाल्नुपर्छ। जुन व्यक्ति यहाँ किनेको छ यिनीहरू त गल्ती छैन। जुन व्यक्ति यो जग्गा किनेको छ, 10 लाख कट्ठा किनेको छ, 8 लाख कट्ठा किनेको छ, यिनी लिएको छ, तर यसको त कोही गल्ती छैन।
10 लाख कट्ठा 8 लाख कट्ठाको कसै
जब यो नम्री छ म बेच्छु,
जसले जसकोबाट आयो त्यसलाई खोज्नु पर्यो सरकारले।
खोज्नु पर्यो।
त्यसमा अब त्यतिखेर अब उसले के गरेछ के गरेछ छैन त्यो विषयमा मलाई थाहा छैन। मैले आएको बेलामा मैले त्यो जग्गाको पनि विषयमा मैले सोचेँ कि त्यो पूर्जा बनाएको छ अरे। अनि त्यसमा मैले त्यो ओसीको पनि खोज तलास मैले वडा कार्यालयमा मैले गरेँ, तर वडा कार्यालयमा कुनै रेकर्ड मैले फेला पारेन।
हजुर, भने वार्डमा कुनै ओसिकेपी राखेको छैन, त्यो जग्गाको ओसिकेपी छ।
छैन, त्यो विषयमा छैन। त्यो जग्गाको ओसी कपीै छैन हाम्रो वडामा। मैले खोज तलास धेरै गरेँ तर पाएन। अनि मैले पछि अहिलेको जुन वर्तमान मेयर साहब छ त्यो मेयर साहबलाई मैले पनि त्यो भने, त्यो जग्गा नेपाल सरकारको जग्गा अब कसरी व्यक्तिको नाममा गयो, कसरी गयो, कसको नाममा गयो? फेरि भन्नाले मैले सुन्नमा आयो कि पद्मादेवी सिंहको नाममा गयो। उसको जुन पद्मादेवी सिंह जुन छ कुमारीमा त्यो भयो, नेपालमा थियो।
त्यो त भारतीय व्यक्ति हो, नेपालमा थियो, बिहे भएपछि इन्डिया गयो।
अनि नेपाली पहिले नागरिकता लियो, नागरिकता लिएपछि अनि उसले बिहे गरेछ, बिहे गरेपछि ऊ इन्डियन भयो।
हजुर,
इन्डियनको मान्छेको नाउँमा हाम्रो नेपाल सरकारको जग्गा कसरी गयो? त्यस विषयमा हामी वडाबाट धेरै खोज तलास गरेँ, अहिलेसम्म पनि खोज तलास गरिराखेको छु। तर उनीहरूको के कसरी छ अब कुनै अत्तो पत्तो लागिराखेको छैन। त्यसमा हाम्रो सर्वे के अरे कार्यपालिकाको बैठक भयो, बैठकमा त्यसमा मेयर साहबसँग हामी कुरा पनि त्यतिखेर राखेको थियौँ।
तपाईँको संलग्नता छ कि छैन?
त्यसमा हाम्रो त्यो विषयमा केही थाहा छैन।
तपाईँलाई केही संलग्नता छैन त्यसमा?
त्यो 74 सालको कुरो छ, हामी त 79 सालमा आएँ।
अनि तपाईँ जितेको 2 वर्ष 3 वर्ष भयो नि, अनि अहिलेसम्म किन यो खोज तलास नगरेको तपाईँहरू?
हजुर, मैले बिचमा दुई तिनचोटि खोज तलास गरेँ, त्यसरी त्यसमा पाउनुपर्छ।
तपाईँहरू कहाँसम्म जाने त?
अब हामीहरूको त्यो नियम प्रोसेसमा जहाँसम्म जानुपर्छ जान्छौँ।
अख्तियारसम्म जानु पऱ्यो भने जाने हो, कलम त तपाईँको डगमगाउँदैन नि।
किन डगमगाउँछ त? हामी सर हामी सही मान्छे छौँ भने किन डगमगाउँछौँ?
अरू पनि वार्डमा त्यस्तो काहीँ भएको छ कि जग्गा तपाईँको?
त्यसको वार्डमा त अहिलेसम्म त त्यो खाली जग्गा भएको छैन, मलाई थाहा छ।
वडा अध्यक्ष छोटकरीमा भन्नु न, जस्तो कुनै जग्गा लिनु पर्यो भने त्यसको सिफारिस लिनुपर्छ कि पर्दैन वार्डमा?
लिनुपर्छ।
के सिफारिस लिनुपर्छ?
वडाको सिफारिस लिन्छ भने त्यसमा जुन मलाई शङ्का लाग्छ भने म वडाबाट के अरे टोली खटाएर सरजमिन गर्छु।
होइन, प्रक्रिया भनिदिनु न, सरजमिन गर्नुपर्ने हुन्छ,
वडा सरजमिन गरेर गाउँ सरजमिन गरेर आउँछ वडामा, बाटो घर बाटोको सिफारिस पनि दिन्छौँ।
बाटो सिफारिस लिनुपर्छ।
अब बाटोदेखि जग्गा कति टाढा छ, हाम्रो त्यो आवासीय क्षेत्रमा पर्छ कि कृषि क्षेत्रमा पर्छ, त्यो हामी क्लियर गरेर दिन्छौँ।
भनेपछि वडाको सिफारिस बिना जग्गा पास हुँदैन।
हुँदैन, हुँदैन। अब उता मालमा कुनै चलखेल गर्छ भने अर्कै कुरो छ। हामीसँग जुन आउँछ हामी सिफारिस दिन्छौँ, मिल्ने सिफारिस हामी दिन्छौँ, नमिल्ने सिफारिस हामी दिँदैनौँ।
भनेपछि वार्डमा त्यतिखेरको सिफारिस केही छैन, त्यो जग्गाको सिफारिस छैन अहिले।
त्यो विषयमा अहिलेसम्म त हामी खोज्दा खोज्दा पाएन।
तपाईँहरूले खोज तलास गर्दा पाउनु भएन। दर्शकबिन, त्यो जग्गा खोज तलास गरियो। वडा अध्यक्ष हुनुहुन्छ अहिलेको अनबारुल, उहाँ हुनुहुन्छ अहिले हामीसँग र उहाँले भनिसक्नु भएको छ यस अनबारुल मियाजीले हाम्रो पालामा होइन, योभन्दा अगाडिको नुरुल मिया साहब हुनुहुन्थ्यो उहाँ वडा अध्यक्ष, र त्यतिखेर सिफारिस लिएको छ कि छैन भन्ने कुरा थाहा पनि छैन, वार्डमा कुनै ओसी पेपर छैन र त्यसको लागि मालपोतमै हेर्नुपर्ने हुन्छ कसरी त्यो कागजहरू कहाँ कहाँबाट बनेर गएको छ, होइन वडा अध्यक्षजी?
हो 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 हो
र वडा अध्यक्षले अख्तियारसम्मै जानुपर्छ भने नगरपालिकाको सहयोगमा, मेयर श्यामप्रसाद राजवंशी सहयोगमा, यहाँको टोलीको स्थानीयहरूको सहयोगमा जाने उहाँहरूले तयारी पनि गरिराख्नु भएको छ। हो, त्यही नै जग्गा फिर्ता ल्याउने, जग्गा फिर्ता ल्याउने उहाँ लाग्नु भएको छ।
हजुर, हो, त्यही त। जग्गा त फिर्ता ल्याउनै पर्छ, वास्तविक नेपाल सरकारको जग्गा छ यो।
यहाँ फिल्डमा हामी मनाउँदै थिए 14 गते पुसमा होइन, हामीहरू यहाँ फिल्डमा हामी मनाउँदै थिए खेलकुदमा।
के गर्नुहुन्थ्यो? खेलकुद मनाउनु हरेक 14 गते।
हरेक 14 गते।
तर कति वर्षदेखि बन्द छ
ए अहिले धेरै वर्ष भइसक्यो अहिले।
यो नेपाल सरकारको जग्गा व्यक्तिको नाममा गयो?
यो नेपाल सरकारको व्यक्तिको गतिमा छ।
सबैको एउटै आवाज रहेको छ, नेपाल सरकारको जग्गा व्यक्तिको नाममा कसले लगो, कसरी लगो, कहिले लग्यो त पत्ता लगाउनु आवश्यक देखिन्छ। भूमाफिया काठमाडौँको मात्र सीमित छैन, अहिले गाउँ गाउँमा यो छुट जग्गाहरू छन्, सबै खाइरहेका छन्। भनौँ न यो जग्गा दर्शकबिन हामीले बुझ्दाखेरि 2074 साल 11 महिना 23 गते भारतीय नागरिकको नाममा पद्मादेवी गनगाई भन्ने भारतीय नागरिकको नाममा यो जग्गा पास गरियो। वर्षौँदेखि नेपाल सरकारको रहेकोमा जुनमा मोड पनि परिवर्तन गरिएको भन्ने कुरा आएको छ। जुन तपाईँको नापी विभाग र मालपोत कार्यालयमा रहेको ढट्टा भन्छ, त्यसलाई मोड भन्छ, जुन श्रेष्ठा भन्छ, त्यहाँ शुद्ध छेडखानी भएको छ। त्यो कर्मचारी बाहेक यो हुन सक्दैन। मालपोतको हाकिमको पनि संलग्नता रहेको बुझ्न सकिन्छ, यहाँको स्थानीयहरूले भनिरहेका छन्। हाल यो अनुसन्धानको घेरामा रहेको छ। तर भारतीय नागरिकमा बनाएर त्यसलाई फेरि नेपाली नागरिकमा ल्याएर र त्यो नेपाली नागरिकलाई धितोमा राखेर धितोलाई फेरि उनीहरूले उकास्न नसकेर यो जग्गालाई कित्ता कित्ता बनाएर अहिले गाउँकै स्थानीयहरूलाई कोही 10 धुरको एक कट्ठा गरेर करोडौँ रुपियाँको जग्गा नेपाल सरकारको आफ्नो नाममा गरेका छन्। दर्शकबिन, ठुलो घोटाला यो भूमाफियाहरूले भन्छन् नि, कहीँ खाली जग्गा देख्नु नै हुँदैन। हो दर्शकबिन, अहिले नेपालमा भूमाफिया राजनीतिक शक्तिको आडमा यस्तै घटना घटेको छ दर्शकबिन। एउटा यस्तै घटना भएको छ दर्शकबिन। मेरो पछाडिको दृश्यमा जुन तपाईँ यो सेतो भवन देखिराख्नु भएको छ, यो नेपाल सरकारको खोप केन्द्र रहेको छ र यो खोप केन्द्रको भवन छ, यो नेपाल सरकारको जग्गामा बनाइएको हो खोप केन्द्र। तर अहिले यो जग्गा व्यक्तिको नाममा गइसकेको छ। अचम्म लाग्दो कुरा के छ भने करिब यहाँ 7 कट्ठा जग्गा छ, करोडौँको लगानीमा, भनौँ न करोडौँको राज्यको सम्पत्ति जुन छ त्यो अहिले व्यक्तिको नाममा गएको छ। र यहाँ पछाडि हेर्न सक्नुहुन्छ यो पसलहरू, यो भवनहरू जुन बनिरहेको छ, करिब यो 4-5 वर्ष अगाडि यो नेपाल सरकारको नाममा रहेको थियो र यो 5 वर्ष पश्चात यो व्यक्तिको नाममा गएर यो समाजलाई कसैलाई थाहा छैन। जब यो घरहरू यहाँ पसलहरू बनिरहेको थियो त्यसपछि मात्र यहाँको स्थानीयहरूलाई यस विषयमा चासो भयो के रहेछ भनेर त हुन सक्ने यो कुरा देखिएको छ। कसरी यो नेपाल सरकारको जग्गा व्यक्तिको नाममा गयो, यसमा अहिले अख्तियार अनुसन्धान आयोग नेपाल सरकारले तुरुन्त छानबिन गर्नुपर्ने देखिन्छ। यो के आधारमा व्यक्तिको नाममा गयो त? भकभकी रोइराख्नु भएको छ, उहाँहरूको आँखाबाट आँसु आइरहेको छ। यो जग्गा हामीलाई बस्न दे भन्दाखेरि पनि दिएन, तर अहिले पैसा खाएर सरकारकोलाई किनेका छन् यिनीहरूले। यो पैसा दिनु भनेपछि यो भ्रष्टाचार हो। यसले सरकारलाई किनेकै हामीले बुझ्नुपर्छ। सरकारलाई बेचिएको छ, सरकारी जग्गा बेचिएको छ र यो सरकार बेच्ने जो पनि देशद्रोही हो, त्यस्ता देशद्रोहीहरूलाई झुन्ड्याउनु पर्छ। त्यस्ता देशद्रोहीहरूलाई यही समाजमा ल्याएर यी सम्पूर्ण समाज अगाडि नङ्ग्याउनु पर्ने एकदम जरुरी छन्। को को रहेका छन् यी कुरा एकदमै जरुरी देखिन्छन् र उहाँहरूको अनुहार हेर्नुहोस् त, अहिले सबै निराशामा छन्। यी सबै गरिबीको जिन्दगी बाँचिरहेका छन्। उहाँहरूले खान लाउन धाउधाउ छन् र उहाँहरूलाई जग्गा नदिएर अहिले भूमाफियाहरूले कब्जा गरिसकेका छन्। यस्तो जग्गा अरू पनि ठाउँमा हुन सक्छन्। हामीले जानकारी गराउनुहोस्, हामी पक्कै आउनेछौँ त्यो ठाउँ।